नमस्कार सबैलाई नमस्कार।
नमस्कार सर।
आजको परीक्षा कस्तो गर्नुभयो? परीक्षा कस्तो भयो सबैजनाको?
सर, मलाई नि मेरो पास मार्क्स आइसकेको थियो है। मैले करेक्ट
हजुर हजुर,
मैले करेक्ट एन्सरमा टिक लाउँदा पनि लागेन।
हो र? कुन क्वेसनको?
हजुर,
सबैको कि कुनै कुनैको?
एउटामा त्यस्तो प्रब्लम आयो, अरूमा होइन, एउटा मात्र।
ए, अरूकोमा त्यो क्वेसन कुनै क्वेसनमा त्यस्तो भएको छ?
भएन सर त्यस्तो।
न उ के अरे नेटवर्कको समस्या हो त्यस्तो होला।
करेक्ट एन्सरमा टिक लाउँदा लाग्दै लागेन, अनि अर्को इन्करेक्टमा लाउँदा चाहिँ फेरि लागिरहेको थियो। क्लियर गरी फेरि भएन लास्टमा।
एजुकेसनको गाह्रो भयो भन्नुभएको छ।
जानी जानी इन्करेक्टमा लाउनु पऱ्यो म।
एजुकेसनको गाह्रो भएको भन्नुभएको छ। एजुकेसनै हो, हामीलाई क्वेसन सोध्ने नै एजुकेसनबाटै हो है। सबै क्वेसन प्रायः एजुकेसनबाट आउँछ। हामीले धेरै पढाए पनि छैनौँ, पढेको पाठहरू चाहिँ अलिकति रिभिजन गर्नु होला। रिजल्ट नै आएको छैन भन्नुभयो। म अब कतिखेर गर्नुभएको भन्ने कुरा हो। ल, मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु रिजल्ट। फर्स्ट हुनुभएको छ अमर
आज त गाह्रो छ।
जी हुनुहुन्छ। म्युट गर्नु होला, तपाईँहरूले म्युट गरिदिनुहोस् त। ल ओके, यसलाई अब बरु अफै गर्नु पर्यो, म्युटै गर्नु भएन। ओके, फर्स्ट हुनुभएको छ अमर मात्र लेख्नु भएको छ जाजरकोटबाट। 100मा 100 ल्याउनु भएको छ है, सबै मिलाउनु भएको रहेछ। सेकेन्ड हुनुभएको छ सुजना सुब्बा, 98 ल्याउनु भएको छ, 98। थर्ड हुनुभएको छ 90 90 90, रञ्जनाजी, सन्तोष, रमाचन्द, सीता थापा। ए उहाँ चाहिँ पास, जस्ट पास है, मतलब थर्डभित्र चाहिँ नपर्नु भएको भन्न खोजेको है। 8 आएको छ, जस्ट पास त नभनौँ, राम्रो मार्क्स आएको छ। मैले सर र नाम मात्र देखाएँ है, कति नम्बरमा पर्नुभयो त्यो मात्र हेर्ने हो कि तपाईँहरूले, कति मार्क्स कति नम्बरमा पर्नुभयो, अरूको तुलनामा कति नम्बरमा पर्नुभयो त्यो हेर्ने हो है। ल, जम्मा 52 जना पास हुनुभयो। आज त 50% मात्र रिजल्ट आयो, आज 50% मात्र रिजल्ट आयो है, राम्रो रिजल्ट आएन आज। ल ल, तपाईँहरूले यो रिजल्ट ग्रुपमा पनि पाउनुहुन्छ, ग्रुपबाट पनि हेर्न सक्नुभयो। ल, 105 जनामा 52 जना मात्र पास हुनुभएको छ, 50% मात्र है। ल, अब हामी क्वेसनतर्फ जान्छौँ, क्वेसनतर्फ जान्छौँ है। ल, क्वेसनतर्फ जाउँ है। केही सोध्नु छ भने भन्नु होला, नत्र हामी क्वेसनतर्फ जान्छौँ। क्वेसनको एन्सर चाहिँ के होला भन्नेतर्फ हामी जान्छौँ। म्यासेज ओके, एकैछिन है, यो धेरै अँधेरो आयो। ल, यसलाई अफै गरौँ है त, यो स्लो छ आज नेट। ल, क्वेसन नम्बर 1 हेरौँ है त। क्वेसन नम्बर 1 त सबैले मिलाउनु भयो होला, त्यस्तो गाह्रै थिएन। तपाईँहरूले एन्सर पनि छ नि लेख्दै जानुहोस् है। क्वेसन नम्बर 1, नेपालको संविधान 2072 को कुन धारामा बालबालिकाको हकको व्यवस्था गरिएको छ? उक्त धारामा कति उपधाराहरू छन् भन्ने प्रश्न रहेको छ। यो प्रश्नको लागि अप्सन नम्बर कमा धारा 39 उपधारा 10, धारा 38 उपधारा 10, धारा 39 उपधारा 8, धारा 39 उपधारा 11। धारा पनि थाहा हुनु पर्यो अनि त्यसमा उपधाराको सङ्ख्या पनि थाहा हुनु पर्यो। बालबालिकाको हकमा धारा 39 उपधारा 10 वटा छन्, त्यसैले क नम्बर राइट। र स्मरण रहोस्, शिक्षा सम्बन्धी हक है, शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक चाहिँ कतिमा छ? धारा कतिमा? 31मा छ। कतिवटा उपधारा? 5 उपधारा। धारा 31 5 उपधारा, यो पनि सम्झिराख्नु। क्वेसन नम्बर 2, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने प्रश्न छ। ओके, मेरो आवाज आइरहेछ नि हैन? ल आइरहेछ है। ल जाउँ। सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने कुन मौलिक हक अन्तर्गत पर्दछ भन्ने प्रश्न छ। अप्सन नम्बर कमा सम्पत्तिको हक, खमा समानताको हक, ग भएछ, उल्टो पाल्टो भएछ है। खमा महिलाको, गमा समानताको अनि घमा सामाजिक न्यायको हक। यस प्रश्नको राइट एन्सर रहेको छ महिलाको हक। सम्पत्ति तथा पारिवारिक मामिलामा सबै सन्तानलाई समान हक हुनेछ। सबै सन्तानलाई भनेको खण्डमा सबै सन्तानलाई समान, सबै सन्तानलाई भनेको खण्डमा समानताको हक भन्नुहोला। सबै सन्तान भनेको ठाउँमा दम्पति भनेको ठाउँमा चाहिँ महिला भनेर सम्झिनु होला है, दम्पति भन्ने शब्द आयो भने। क्वेसन नम्बर 3, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ओडा समितिको काम कुन हो भनेको छ। ओडा समिति भन्ने बित्तिकै व बा है, वा यस्तो खालको चाहिँ शब्दबाट अक्षरबाट सुरु भएको हुन्छ भनेको थिएँ मैले। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति यो होइन, किनभने व बा वबाट सुरु हुनुपर्छ। पाठ्यक्रम सामग्री वितरण यो पनि होइन। विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्ति व्यवस्थापन यो पनि होइन। अब यहाँ शिशु स्याहार भनेको छ। शिशु स्याहार भनेको बाल स्याहार हो, बाल हो कि यो बालबालिका, शिशु भनेको साना साना बालबालिका। त्यसैले हाम्रो राइट एन्सर के हो त भन्दा ग नम्बर। क्वेसन नम्बर 4, स्थानीय सरकार सञ्चालन 2074 अनुसार महानगरपालिका घोषणा गर्न आवश्यक पर्ने आधार तलको मध्ये कुन होइन, कुन होइन भनेको छ है। महानगरपालिकाको लागि कुन चाहिँ होइन भनेको छ। महानगरपालिकाको लागि स्रोत स्नातकोत्तर, सरी है, यो स्नातकोत्तर, यो स्नातकोत्तर भनेको डिग्रीसम्म गर्ने संस्था यो चाहियो। प्राविधिक शिक्षालय, प्राविधिक शिक्षालय यो पनि आवश्यक पर्यो। बाल उद्यान, बाल उद्यान यो पनि आवश्यक पर्यो। उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा सुविधा भएको यो चाहिँ अलि नपर्ने हो कि क्या हो, घ नम्बरको, 4 नम्बरको है। ल यो चाहिँ परेन। उच्च स्तरीय शिक्षा, उच्च शिक्षा भनेको छ नि, यो उच्च शिक्षा भनेको कसको हो त भन्दा यो चाहिँ महानगरपालिकाको नभएर यो चाहिँ उपमहानगरपालिकाको है त, उपमहानगर हो। ल यो चाहिँ परेन। क्वेसन नम्बर 5, तालिममा छनौट भएको शिक्षकले कति वर्ष विद्यालयमा सेवा गर्नुपर्ने कबुलियतनामा गर्नुपर्दछ? तालिममा छनौट भएको शिक्षकले कति वर्ष विद्यालयमा सेवा गर्नुपर्ने कबुलियतनामा गर्नुपर्दछ? तालिममा गइसकेपछि फर्केर आएपछि व्यवस्थापन समितिले है, व्यवस्थापन समितिले यति वर्षसम्म काम गर्नुपर्छ भनेर चाहिँ कबुलियतनामा गराइन्छ। 1 वर्ष हो कि 2 वर्ष हो कि 3 वर्ष हो कि 4 वर्ष हो भन्दा यसको राइट एन्सर अप्सन नम्बर ग, 3 वर्ष चाहिँ काम गर्नुपर्छ। 3 वर्षसम्म स्कुल छोडेर सरुवा भएर जान पाइँदैन भन्ने कुरा छ। क्वेसन नम्बर 6, विकासमा शिक्षा सम्बन्धी जोड दिएको पक्ष तलको मध्ये कुन हो? क, शिक्षामा पहुँच अभिवृद्धि समान र समता, ख, शिक्षामा सिप विकास, ग शिक्षामा समान अवसरको प्रत्याभूति, घ विभेद रहित शिक्षा र व्यावसायिक शिक्षा। यसमध्येमा राइट एन्सर अप्सन नम्बर क। मलाई सबैजनाले त्यहाँ म्यासेजमा लेख्नु त, दिगो विकासको लक्ष्य कति नम्बरमा छ? जम्मा जम्मी दिगो विकासका लक्ष्यहरू 17वटा छन् है, हामी पढिसकेका छौँ यो दिगो विकासका लक्ष्य। दिगो विकासका लक्ष्य कतिवटा छ? 17वटा छ। त्यो 17 लक्ष्यमध्ये लक्ष्य नम्बर कतिमा? 4मा। लक्ष्य नम्बर 4मा चाहिँ गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य भनेर भनिएको छ है। गुणस्तरीय शिक्षा, यसमा शिक्षामा समता, समानता, गुणस्तरीय र पहुँचको कुरा गरेको छ। त्यसैले पहुँच भन्ने शब्द आएपछि यसमा टिक लाउन सकिहाल्छौँ। क्वेसन नम्बर 7, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार तलका मध्ये कसलाई अध्यापन अनुमति पत्रको लागि उम्मेदवार हुन सक्ने व्यवस्था छ? कसलाई अध्यापन अनुमति पत्रको उम्मेदवार हुन सक्ने व्यवस्था छ? लाइसेन्सको लागि उम्मेदवार हुन पाउने कसलाई है? गैर नेपाली नागरिकलाई पाइँदैन, यो होइन। शिक्षा तालिम नलिएको तर नेपाली विषयमा निर्धारित शैक्षिक योग्यता भएको, यस्तो भन्ने छ र तालिम नलिएको नेपाली विषयमा चाहिँ शैक्षिक योग्यता भएको अरे, यो पनि छैन। 16 वर्ष उमेर पुगेकोले पाउने हो त? होइन, यो पनि होइन। उम्मेदवार हुन सक्ने अवस्था है, हुन सक्ने, नहुन होइन, हुन सक्ने चाहिँ यो पनि होइन। अब शिक्षा शास्त्र संकायमा न्यूनतम योग्यता प्राप्त गरी वा 10 महिना शिक्षा तालिम लिएको व्यक्ति चाहिँ हुनु पर्यो, यो चाहिँ हो है त। सो घ नम्बरको चाहिँ योग्यता हो। 8 नम्बरको प्रश्न, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको काम, कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्दैन? शिक्षक अभिलेख अद्यावधिक गरेर राख्ने है प्रधानाध्यापकको काम कुन पर्दैन भनेको छ। विद्यार्थीलाई अन्य प्रमाणपत्र दिने, विद्यालयमा सरसफाइको प्रबन्ध गर्ने, विद्यालय भए गरेका महत्त्वपूर्ण काम कारबाहीको अभिलेख राख्ने। कुन चाहिँ होइन, कुन चाहिँ पर्दैन भनेको छ। नपर्ने चाहिँ कुन हो त? अभिलेख अद्यावधिक गर्ने राख्ने यो ठिक छ। स्थानान्तरण, क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्टहरू दिए पनि ठिक छ। सरसफाइ अतिरिक्त क्रियाकलाप यो पनि हो, तर घ नम्बरको चाहिँ होइन। यो महत्त्वपूर्ण काम कारबाहीको अभिलेख राख्ने, यो अभिलेख राखिरहँदैन, अद्यावधिक गराउनको लागि चाहिँ सहयोग गर्छ, तर यो काम कारबाहीको अभिलेख राख्ने काम चाहिँ विद्यालयको प्रहरले भन्दा पनि यो चाहिँ कसले त भन्दा लेखा एकाउन्टेन्ट हेर्नेले राख्ने हो है त। ल अब एकैछिन है, अद्यावधिक गरिराख्ने भन्ने छ होइन। विद्यालय भए गरेका महत्त्वपूर्ण काम कारबाहीको अभिलेख अद्यावधिक, ए अद्यावधिक चाहिँ होइन ल, सरी है, यो अद्यावधिक गरेर राख्ने चाहिँ होइन। क नम्बर चाहिँ मैले यसलाई फेरि भेटेँ है त, अभिलेख अद्यावधिक है, यसरी झुक्किन्छ हेर्नु त है। ल हेरौँ है, फेरि हेरौँ ल एकचोटि। ल काम कर्तव्य अधिकारमा तलको मध्ये कुन पर्दैन भनेको छ। यो स्थानान्तरण दिने यो पनि पर्यो होइन, सरसफाइ अतिरिक्त क्रियाकलाप यो त परिहाल्यो। अब यो हामी कन्फ्युज हुन्छौँ होइन। शिक्षकको अभिलेख अद्यावधिक गराइराख्ने, विद्यालय भए गरेका महत्त्वपूर्ण काम कारबाहीको अभिलेख राख्ने भनेको छ। यो अभिलेख महत्त्वपूर्ण काम कारबाही भनेको रहेछ होइन, लेखा सम्बन्धी बजेटको कुराहरूको अभिलेख राख्ने भनेको होइन, त्यसै यो पनि हो। त शिक्षकको अभिलेख अद्यावधिक गरेर राख्ने भन्ने चाहिँ होइन। यो शिक्षकको अभिलेख अद्यावधिक गरेर राखेको त भन्दा अहिले स्थानीय तहले पनि गर्छ। स्थानीय तह, स्थानीय शिक्षा शाखा है, स्थानीय तहमा एउटा शिक्षा शाखा हुन्छ, शिक्षा शाखाले पनि अद्यावधिक गराइराख्छ। अर्को भनेको समन्वय इकाइले, हेर्नु है, समन्वय इकाइले पनि अद्यावधिक गरेर राख्छ। अर्को भनेको चाहिँ किताबखाना है, किताबखानाले पनि अद्यावधिक गरेर राख्छ, शिक्षकको विवरण अद्यावधिक गरेर राख्छ। त्यसैले यो क नम्बर होइन रहेछ है, क नम्बर चाहिँ होइन रहेछ। क्वेसन नम्बर 9, माध्यमिक शिक्षा परीक्षाको प्रतिफल प्रकाशित भएको कति समयपछि उत्तर पुस्तिका धुल्याउन सक्ने व्यवस्था? धुल्याउन भनेको यसलाई धुलो पिठो बनाउन, नष्ट गर्न भन्न खोजेको, नष्ट गर्न सक्ने व्यवस्था छ भनेको 1 महिना हो कि 6 महिना हो कि 3 महिना हो कि 1 वर्ष हो त भन्दा यसको राइट एन्सर अप्सन नम्बर ख 6 महिना।
अब शिक्षक सेवा आयोगको चाहिँ कहिले त, जस्तै हामीले विद्यालयमा लिने परीक्षाहरू सुन्नु है, एसईको परीक्षा होइन, कक्षा 8 को परीक्षा, त्यसपछि भनौँ न कक्षा 1 देखि 12 सम्मको परीक्षा भनौँ, कक्षा 1 12 सम्मको परीक्षाको चाहिँ यो उत्तर पुस्तिका धुलाउने, अर्थात् इक्जाम लिइसकेपछि त्यो पेपर हुन्छ नि विद्यार्थीको प्रश्न, त्यो के अरे एन्सर सिट, उत्तर पुस्तिका, त्यो पेपरलाई हामीले राखिरहनुपर्छ है, 6 महिनासम्म राख्नुपर्छ भन्छ। एसई 1 देखि 12 सम्मको चाहिँ 6 महिनासम्म राख्नुपर्छ भन्छ। अनि 6 महिनापछि यसलाई चाहिँ धुल्याउन पाइन्छ भन्छ, बेच्न पाइँदैन भन्छ है। शिक्षा नियमावलीले धुलाउनुपर्छ, नष्ट गर्नुपर्छ, जलाउनुपर्छ भन्छ है, जलाएर नष्ट गर्नुपर्छ भन्छ। तर यदि टिएससी शिक्षक सेवा आयोगले पनि परीक्षा लिन्छ नि होइन, शिक्षक सेवा आयोगले लिएको परीक्षाको पेपर चाहिँ धुलाउने भनेको चाहिँ कहिले धुलाउनुलाई कहिले हुनुपर्छ, कहिलेसम्म धुलाउनुपर्छ त भन्दा 1 वर्ष पछि मात्र धुलाउन मिल्छ, 1 वर्षसम्म राख्नुपर्छ है, 1 वर्षसम्म राख्नुपर्छ। नतिजा प्रकाशन भएको 1 वर्षपछि मात्र यो धुलाउनु पर्ने हुन्छ शिक्षक सेवा आयोगको चाहिँ। 10 नम्बरको प्रश्नमा जाउँ। सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के को बारेमा ज्ञान प्रदान गर्दछ? उत्प्रेरणा भनेको मानव व्यवहार भन्ने हो कि, उत्प्रेरणाले व्यवहार छनौट गर्न मद्दत गर्छ भन्ने हो कि, शिक्षा विधि भन्ने हो कि, माथिका सबै हो त? यसको राइट एन्सर यो पनि हो, यो पनि हो, यो पनि हो, माथिका सबै है, माथिका सबै है त। ल, सिकाइ मनोविज्ञानको अध्ययनले शिक्षकलाई के को बारेमा ज्ञान दिन्छ भनेको छ। शिक्षण विधि, उपयुक्त शिक्षण विधि छनौट गर्नको लागि पनि होइन, उत्प्रेरणा व्यवहार छनौटमा मद्दत गर्नको लागि पनि, उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं भन्ने पनि हो। यो माथि सबै भयो है त। ओके, 11 नम्बरको प्रश्न, सिकाइ आदत ज्ञान अभिवृद्धिको आर्जन हो। सिकाइ भनेको आदत ज्ञान अभिवृद्धिको आर्जन हो, यो भनाइ कसको हो भनेको छ। तिनवटा शब्द 3 बराबर 3 भनेर सम्झाएको होइन, गेटे हो कि क्रो एन्ड क्रो हो कि गेट्स हो कि मन्टेसोरी हो भन्दा क्रो एन्ड क्रो, किनभने तिनवटा शब्द 1 2 3, त्यही भएर क्रो एन्ड क्रो तिनवटा बराबर 3 भनेर सम्झिने भनेको थियो, Crow and Crow. Question number 12, मास्लोको मानव आवश्यकताको सिद्धान्तको सबैभन्दा माथिल्लो तहको आवश्यकता कुन हो भनेको छ। मास्लोको सिकाइ सिद्धान्तलाई हामीले यसरी ट्रायङ्गलमा, त्रिभुजमा अथवा त्रिभुजमा भन्दा पनि हुन्छ, पिरामिड भन्दा पनि हुन्छ। पिरामिडको आकारमा हामीले यसरी हेर्छौँ, किन यसरी पिरामिडको आकारमा हेर्छौँ। यसमा सबैभन्दा तल के अरे माथिल्लो तह के पर्छ भनेको छ। सबभन्दा माथिल्लो तहमा चाहिँ आत्मसन्तुष्टि, सेल्फ एक्चुअलाइजेसन भन्ने पर्छ। आत्मसन्तुष्टि, आत्मप्रकटीकरण अर्थात् आत्मतृप्ति भनेको छ। आत्मतृप्ति चाहिँ राइट एन्सर। क्वेसन नम्बर 13, नीति, नियम, सुपरिवेशन, सेवा, सुरक्षा, अवस्था, तलब सुविधा, काम गर्ने वातावरण, राम्रो वातावरण, यो सबै के हो त? हर्जबर्गको दुई तत्त्वको सिद्धान्तबाट प्रश्न आएको यो हर्जबर्गको दुई तत्त्वको सिद्धान्त। त्यो दुई तत्त्वको सिद्धान्तमा एउटा प्रेरक तत्त्व भन्ने छ, एउटा स्वास्थ्य तत्त्व भन्ने छ। त्यो मध्येमा कुन हो त? यसको right answer option number B, हर्जबर्गको स्वास्थ्य तत्त्व है। अप्सन नम्बर बी हर्जबर्गको स्वास्थ्य तत्त्व। अब क्वेसन नम्बर 14, सिकाइ स्थानान्तरणको मुख्य सिद्धान्तमा तलको मध्ये कुन पर्दैन भने कुन पर्दैन? समान तत्त्वको सिद्धान्त पनि पर्यो, सामान्यकरणको सिद्धान्त पनि पर्यो, सामान्य एवं विशिष्ट तत्त्वको सिद्धान्त पनि पर्यो र एउटा मानसिक के त औपचारिक मानसिक अभ्यासको सिद्धान्त भनेको छ, त्यो पनि पर्यो। तर उपयोगको सिद्धान्त भन्ने छैन है। मानसिक अनुशासनको सिद्धान्त प्लेटोको त्यो पनि पर्यो होइन, तर उपयोगको सिद्धान्त भन्ने चाहिँ छैन। अप्सन नम्बर सी करेक्ट यसको एन्सर। क्वेसन नम्बर 15, तलको मध्ये कुन भनाइ सही छ भनेको छ। कुन भनाइ सही छ? उत्प्रेरणा सिकाइको सम्भावना बढाउँछ, मात्रा बढाउँछ, दर बढाउँछ, चाहना बढाउँछ भनेको छ है। सिकाइको सम्भावना बढाउने त्यो हो र कुन चाहिँ हो? चाहना बढाउने यसको चाहिँ right answer option number D चाहिँ हो। सम्भावना बढाउने है, सम्भावना बढाउने, दर बढाउने, सम्भावना र दर बढाउने के हो त भन्दा के अरे पुनर्बल हो।
सम्भावना दर बढाउने पुनर्बल हो। चाहना बढाउने, सिकाइको सुरुवात गर्ने, इच्छा पैदा गर्ने, काम गरौँ गरौँ लाग्ने बनाउने, त्यो भनेको चाहिँ के हो त? उत्प्रेरणा हो। मात्रा बढाउने चाहिँ केले त? अभ्यासले हो है। ल, यो यसरी बुझ्नु पर्यो। क्वेसन नम्बर 16, टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइ स्थानान्तरण कुन हो? टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरण कुन हो? हेर्नु है, टाइप सिकेर कम्प्युटर सिक्दा सजिलो हुन्छ नि, हो कि होइन? सजिलो हुन्छ, पक्कै पनि सजिलो हुन्छ। त्यसैले यसको राइट एन्सर के हो त? सकारात्मक स्थानान्तरण। यदि कुनै पनि अनुभव वा सिकाइले अर्को सिकाइ वा अनुभवलाई सहयोग गर्छ भने त्यो सकारात्मक हो। यदि बाधा पुर्याउँछ भने नकारात्मक हो। कुनै सम्बन्ध छैन, अर्थात् सहयोग पनि पुर्याउँदैन, बाधा पनि पुर्याउँदैन भने त्यो शून्य स्थानान्तरण हो। क्वेसन नम्बर 16 के अरे 17, स्किनरका मुसाले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु तलको मध्ये कुन पुनर्बल हो? प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु। प्रत्येक पटक लिभर थिच्न भनेको हरेक प्रतिक्रिया हो, प्रत्येक प्रतिक्रिया हो। त्यो प्रत्येक प्रतिक्रिया गरे बापत, हरेक सही प्रतिक्रिया बापत पुनर्बल दिने भन्यो भने त्यो पुनर्बलको तालिका अनुसार, स्किनरको पुनर्बल तालिका अनुसार कुन हो त? निश्चित अनुपात पुनर्बल तालिका, अनिश्चित अनुपात, निरन्तर, निश्चित अन्तराल। यसको राइट एन्सर लगातार पुनर्बल अथवा निरन्तर पुनर्बल, लगातार पनि भन्छ, लगातार पुनर्बल पनि भन्छ है त। क्वेसन नम्बर 18, मनोविज्ञानको विकासक्रम कुन सही छ? मनोविज्ञानको विकासक्रम कुन सही छ? मनोविज्ञानको अवधारणा अनुसार सबैभन्दा सुरुमा कुन आयो, त्यसपछि कुन है भन्ने कुरा हो यो। चेतनाको विज्ञान हो त सुरुमा, त्यो हो त, हामीले फर्मुला सम्झेका छौँ नि, आम चे ब्या, आम चे ब्या। सुरुमा आबाट आत्माको विज्ञान, मबाट मस्तिष्कको विज्ञान, आत्माको विज्ञान, आत्माको विज्ञान या चेतना आयो, यो गलत भइहाल्यो। म यहाँनिर यो चाहिँ right, option number C correct. आत्मविज्ञान को विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान है त। त्यसरी सो अहिले आधुनिक कुन हो त भन्दा व्यवहारको विज्ञान हो। सबैभन्दा परम्परागत पुरानो भनेको चाहिँ के हो त भन्दा आत्माको विज्ञान हो। यो चाहिँ ब्या भनेको व्यवहारको विज्ञान आधुनिक हो। क्वेसन नम्बर 19, शिक्षा मनोविज्ञानले समेट्ने विषय क्षेत्र कुन होइन? कुन होइन है? सिकारको पहिचान पनि हो, प्रक्रिया अवस्थाको पहिचान पनि हो, शैक्षिक परामर्श पनि हो, तर सिकारको सामाजिक स्थिति चाहिँ होइन। सिकारको सामाजिक स्थिति चाहिँ होइन। यो शिक्षा मनोविज्ञानले समेट्दैन। क्वेसन नम्बर 20, प्रतिक्रियाको सम्भावना बढाउने उत्तेजनालाई के भनिन्छ? उत्प्रेरणा, अभ्यास, पुनर्बल, प्रेरक। अघि भर्खर हामीले यो छलफल गरेको सम्भावना बढाउने र दर बढाउने, दर र सम्भावना बढाउने भन्यो भने पुनर्बल है, पुनर्बल। क्वेसन नम्बर 21, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सम्बन्ध परिवर्तन, क्रियात्मक सम्बन्ध, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न तथा भुल। प्रयत्न तथा भुलमा पनि एकदमै अभ्यास गर्छ सिकाइ है, यसमा पनि सक्रिय रहन्छ। अन्तर्दृष्टिमा दिमाग लगाएर मानसिक सक्रियता हुन्छ यसमा। अनि क्रियात्मकमा मुसामा प्रयोग गरेको मुसाले खाना प्राप्त गर्नको लागि लिभर थिच्नै पर्ने हुन्छ, त्यहाँ पनि सक्रिय हुन्छ। यता चाहिँ दौडिने, उता दौडिने, चिथोर्ने, कोपार्ने खालको कार्यहरू चाहिँ यहाँ पनि हुन्छ, त्यसैले यहाँ पनि सक्रिय हुन्छ। सम्बन्धन प्रत्यावर्तन भनेको के हो भन्दा शास्त्रीय है। शास्त्रीय सिकाइ सिद्धान्तमा चाहिँ के हुन्छ भन्दा कुकुर चुप लगाएर बसिरहेको हुन्छ, खाना आएपछि मात्र के त र्याल निकाल्छ। त्यसैले प्राणी निष्क्रिय रहने सिकाइ सिद्धान्त चाहिँ अप्सन नम्बर ए, सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। ल, क्वेसन नम्बर 22, शाब्दिक सहचार्यबाट शब्दको सिकाइको उपयोगी सिद्धान्त कुन हो? मैले इक्जाम्पलमा तपाईँहरूलाई स्याउ भनेर एउटा के अरे शब्दपतिमा लेख्ने अनि यतापट्टि स्याउ नै आएर चाहिँ देखाइदिने। अब त्यो मध्येमा अब त्यो दुईटालाई सँगै राखेर चाहिँ हेऱ्यो भने मिलन गराएर चाहिँ शब्द र वस्तुको मिलन गराएर यदि सिकायो भने त्यसलाई शाब्दिक सहचार्य भनिन्छ। त्यो केमा हुन्छ भन्दा शास्त्रीय सम्बन्धनमा हुन्छ, खाना र घन्टीको मिलन गराएको जस्तै गरेर है त। क्वेसन नम्बर 23, पाठ्यक्रमका क्षमतालाई सिकाइ उपलब्धिको रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन सिकाइ व्यवस्थापन गर्छन्? पाठ्यक्रमका क्षमतालाई सिकाइ उपलब्धिको रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? सबैभन्दा पहिला त शिक्षकलाई के चाहियो भन्दा पाठ्यपुस्तक चाहियो। पाठ्यपुस्तक मात्र लिएर पढाउनु हुँदैन, अर्को के चाहियो? पाठ्यक्रम पनि आवश्यक पर्यो। पाठ्यक्रम पनि आवश्यक पर्यो। पाठ्यक्रम पाठ्यपुस्तक मात्र भएर हुँदैन, अर्को के चाहिन्छ त? शिक्षक निर्देशिका पनि चाहिन्छ है। शिक्षक निर्देशिका पनि चाहिन्छ। शिक्षक निर्देशिका। ल, यो तीनवटा चाहिँ शिक्षकको लागि आवश्यक पर्छ, ख्याल गरिराख्नु होला। अब त्यो कहाँ कहाँ छ त? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका यहाँ रहेछ। अनि शिक्षण विधि चाहिँ चाहिँदैन भन्नु होला। शिक्षण विधिको बारेमा सबै शिक्षक निर्देशिकाभित्र हुन्छ। मूल्याङ्कन गर्ने प्रक्रियाको बारेमा, शैक्षिक सामग्री कुन प्रयोग गर्ने भन्ने सबै शिक्षक निर्देशिकामा हुन्छ। क्वेसन नम्बर 24, तलको मध्ये कुन चाहिँ क्रमले दैनिक पाठ्य योजनाको तत्त्वहरूको सही क्रमको प्रतिनिधित्व गर्दछ? दैनिक पाठ्य योजनामा अनिवार्य चाहिँ चारवटा अङ्गहरू हुन्छन् है, अनि एउटा गृह कार्य ऐच्छिक अङ्ग गरेर पाँचवटा अङ्गहरू हुन्छन्। त्यो चारवटा अङ्ग कुन कुन हो त? सबैभन्दा पहिला विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य सबैभन्दा पहिला, त्यसपछि शिक्षण सामग्री है, शिक्षण सामग्री चाहियो, त्यसपछि क्रियाकलाप गर्नुपर्छ, क्रियाकलाप, त्यसपछि मूल्याङ्कन गर्नुपर्छ। त्यसैले कुन चाहिँ राइट हो त भन्दा विशिष्ट उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, option number C correct. Question number 25, रापा भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षादेखि कति कक्षासम्म स्थानीय विषय समावेश गरिएको छ? स्थानीय विषय अथवा लोकल विषय भन्छ हैन, अथवा मातृभाषाको विषय पनि भन्छ यसलाई, यो विषयलाई के पनि भन्छ? मातृभाषाको विषय पनि भन्छ। यो विषय चाहिँ कति कतिदेखि कति कक्षासम्म छ भनेको छ। यो विषय चाहिँ कक्षा 1 देखि 8 सम्म राखिएको छ, कक्षा 1 देखि 8 सम्म राखिएको छ। कक्षा 1 देखि 5, कक्षा 1 देखि 5, सरी, कक्षा 1 देखि 3 है, कक्षा 1 देखि 3 मा मैले तपाईँलाई थोरै जानकारी गराएँ। कक्षा 1 देखि 8 सम्म स्थानीय विषय छ, मातृभाषाको विषय छ। कक्षा 1 देखि 3 सम्मको लागि चाहिँ कति पाठ्य घण्टाको? 5 पाठ्य घण्टाको लेखिराख्नु है, टिपिराख्नु होला यो 5 पाठ्य घण्टा, सरी पाठ्य घण्टा है, पाठ्यक्रम भएछ, पाठ्य घण्टा, 5 पाठ्य घण्टा, पाठ्य घण्टा, पाठ्य चाहिँ 1-3 मा स्थानीय विषय छ, स्थानीय विषय राखिएको छ। अनि 4 देखि 8 सम्मको चाहिँ 4 पाठ्य घण्टा है, 4 पाठ्य घण्टाको स्थानीय विषय राखिएको छ। क्वेसन नम्बर 26, शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? वार्षिक कार्यको विषय शिक्षकले बनाउँछन् है, शैक्षणिक योजनामा कुन भनाइ ठिक होइन भनेको छ। वार्षिक कार्यपत्रको निर्माणमा सघाउँछ, यो त गलत भइहाल्यो। पाठ्यक्रमको आधारमा एक योजना तयार हुन्छ, यो ठिक छ। पाठ योजना हरेक दिनको शिक्षणको लागि बनाएको योजना हो, यो पनि ठिक छ। भनेपछि हाम्रो ख नम्बरको चाहिँ गलत रहेछ है त, ख नम्बरको चाहिँ गलत रहेछ। 26 को ख नम्बरको चाहिँ गलत। वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रको निर्माणमा सघाउँछ भन्ने गलत छ। ओके, ल 101 जना साथीहरू आउनु भएको छ है। अब क्वेसन नम्बर 27 मा जाउँ। आधारभूत तहको पाठ्यक्रम 76 ले कक्षा 6-8 मा त्रैवार्षिक परीक्षाबाट कति अङ्क छुट्याएको छ भनेको छ। त्रैमासिक परीक्षाबाट है, तपाईँले अहिलेको मूल्याङ्कन प्रक्रिया हेर्नु भएको छ कि छैन? कक्षा 1-3 को मूल्याङ्कन प्रक्रिया है हेर्नुहोला। कक्षा 4 देखि 8 को मूल्याङ्कन प्रक्रिया एउटै छ अनि 9 देखि 12 को मूल्याङ्कन प्रक्रिया एउटै छ। यो मूल्याङ्कन प्रक्रियाको बारेमा मैले एकछिनमा भनौँला। यो त्रैमासिक परीक्षाबाट कुन चाहिँ राइट हो त? 4, 10, 36, 5 भन्दा राइट एन्सर 10 हो है। ल अब यसरी हुन्छ, 1-3 को चाहिँ के हुन्छ भन्दाखेरि 100% चाहिँ निर्माणात्मक वा आन्तरिक परीक्षा गर्नुपर्छ भन्छ। निर्माणात्मक वा आन्तरिक परीक्षा है, आन्तरिक परीक्षा गर्नुपर्छ।
त्यसबाट अङ्क दिने भन्छ। कक्षा 4 देखि 8 मा चाहिँ 50-50% है, 50 आन्तरिक, 50 आन्तरिक र 50 चाहिँ बाह्य अन्तिम परीक्षा, 50 चाहिँ अन्तिम परीक्षा गर्नुपर्छ भन्छ। 9 देखि 12 मा 25% आन्तरिक, 25 आन्तरिक र 75% चाहिँ अन्तिम परीक्षा गर्नुपर्छ भन्छ। यसरी छ। अब यो 50% आन्तरिक र 50% अन्तिम, यो 50% त लास्टमा अन्तिममा परीक्षा लिने हो, यो सबै एउटै हो। तर यो 50% आन्तरिक कसरी डिभाइड हुन्छ भन्दाखेरि तपाईँहरूलाई मैले बुझाउँदैछु कसरी डिभाइड हुन्छ भन्दा 10 मार्क्स, 10 मार्क्स चाहिँ त्रैमासिक परीक्षाबाट है, त्रैमासिक परीक्षाबाट 10 मार्क्स, त्रैमासिक परीक्षाबाट 10 मार्क्स है। अनि यो 36 मार्क्स, 36 मार्क्स चाहिँ practical plus project work, practical र प्रोजेक्ट वर्क, पिआर भनेको प्र्याक्टिकल, पिआरओ भनेको प्रोजेक्टर के अरे प्रोजेक्ट वर्क है। ओ यो दुईवटाबाट 36 मार्क्स हो। अनि बाँकी 4 मार्क्स चाहिँ के त भन्दाखेरि यो बाँकी 4 मार्क्स चाहिँ के को लागि उपस्थिति, हाजिरी हैन, उपस्थिति, कक्षा सहभागिता, यसबाट चाहिँ 4 मार्क्स दिने। यसरी 50 मार्क्स पुर्याउनु पर्छ। अब यो त्रैमासिक परीक्षाको 10 मार्क्स पनि के गरिन्छ भन्दाखेरि 5 मार्क्स, 5 मार्क्स चाहिँ प्रथम त्रैमासिक परीक्षा, प्रथम त्रैमासिक हैन, अनि यो अर्को 5 मार्क्स चाहिँ फेरि दोस्रो त्रैमासिक, दुईटा त्रैमासिक परीक्षा लिनुपर्छ भन्छ। त्यो दुईटाबाट 5 5 गरेर त्रैमासिकको 10। अब तपाईँलाई यहाँ क्वेसनमा त्रैमासिक परीक्षा मात्र भनेको भएर 10 चुज गर्नुपर्छ। यदि प्रथम त्रैमासिक परीक्षा, दोस्रो त्रैमासिक परीक्षा भनेर सोध्यो भने चाहिँ 5 चुज गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि गएर 9-12 को चाहिँ 75% अन्तिम परीक्षा भइहाल्यो। यो 25मा कसरी डिभाइड हुन्छ भन्दाखेरि 3 उपस्थिति हैन, उपस्थिति चाहिँ 3 अङ्क उपस्थिति। अनि त्यसपछि गएर प्र्याक्टिकल र project work, practical plus project वर्कको लागि चाहिँ 16 अङ्क है, 16 अङ्क, 16 अङ्क। अनि बाँकी 16 3 19 भयो हैन, बाँकी 6 अङ्क चाहिँ के त भन्दा त्रैमासिक परीक्षा हुन्छ। त्यसमा पनि प्रथम 3, प्रथम 3, द्वितीय 3 भनेर छुट्याएको छ। यसरी मूल्याङ्कन हुन्छ। त्यसैले यसको राइट एन्सर 10 भयो है त। क्वेसन नम्बर 28 मा जाउँ। शिक्षक सेवा आयोगले लिने परीक्षाको प्रकार कुन हो भनेको छ। शिक्षक सेवा आयोगले लिने परीक्षाको प्रकार कुन हो? शिक्षक निर्मित, विशेषज्ञ केन्द्रित परीक्षा, सेवा प्रवेश योग्यता परीक्षा, स्तरीकृत परीक्षा। परीक्षाको मुख्य प्रकार दुईटा, ख्याल गर्नुहोला। परीक्षा दुईवटा है, परीक्षाको दुईवटा, एउटा के हो त भन्दा स्तरीकृत परीक्षा, अर्को के हो त भन्दा शिक्षक निर्मित परीक्षा। शिक्षक निर्मित परीक्षा भनेको पढाउने शिक्षक आफैले बनाउने, पढाउने शिक्षक आफैले बनाउने परीक्षा हो यो चाहिँ है। जस्तै तपाईँले 1 देखि 9 सम्म परीक्षा लिनुहुन्छ नि, 8 बाईको परीक्षा हो, त्यो शिक्षक आफैले बनाएर चाहिँ परीक्षा लिन्छ, त्यो चाहिँ शिक्षक निर्मित। स्तरीकृत भनेको शिक्षकले पढाउने तर बाह्य व्यक्तिले प्रश्नपत्र बनाउने। जस्तै मैले तपाईँहरूलाई पढाइरहेको छु, मैले नै क्वेसन बनाएर टिएससीको परीक्षा लिने हो भने त्यो शिक्षक निर्मित हो हैन। तर मैले तपाईँहरूलाई पढाउने हो, पढाउने एउटा अनि क्वेसन बनाउने अनि परीक्षा लिने अर्को हो हैन। त्यस्तो भयो भने त्यसलाई के भन्छ? स्तरीकृत परीक्षा भन्छ। त्यसैले शिक्षक सेवा आयोगले लिने परीक्षा भनेको स्तरीकृत परीक्षा हो। कक्षा एसएलसीको एसईको परीक्षा पनि के हो त? स्तरीकृत हो। कक्षा 12 को परीक्षा के हो? स्तरीकृत हो। विद्यालय आफैले लिने परीक्षा चाहिँ शिक्षक निर्मित हो है त। शिक्षक सेवा आयोगले लिने अध्यापन अनुमति पत्रको परीक्षाको प्रश्नपत्रको मूल्याङ्कन कुन गुण सुनिश्चित गर्छ भनेको छ। शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रको परीक्षाको प्रश्नपत्र भनेको सबै के त भन्दा वस्तुगत प्रश्न हो, अर्थात् कुन चाहिँ राइट हैन, चारवटा अप्सन मध्ये बहुवैकल्पिक प्रश्न भन्छ, टिक लाउने प्रश्न हो। त्यस्तो प्रश्नमा चाहिँ जहाँ जुनसुकै ठाउँमा लगे पनि के त भन्दा मार्क्स थप घट हुन सक्दैन, जस्ताको तस्तै हुन्छ। तपाईँले 50वटा मिलाउनु भएको छ भने 50 इन्टु 2 100 आउँछ, जहाँ लगे पनि सक्छ है। हो, त्यस्तोलाई के भन्छ? वस्तुनिष्ठ भन्छ। जसले जहाँ लगेर पनि उही नतिजा आउनु नै के हो त? वस्तुनिष्ठ हो। क्वेसन नम्बर 30, यदि हरेक पाँचौं सही प्रतिक्रियामा पुनर्बल दिइन्छ भने त्यस्तो पुनर्बललाई के भनिन्छ? हरेक पाँच भनेको पाँचवटा सही प्रतिक्रिया दियो पुनर्बल दियो, पाँचवटामा पुनर्बल दियो, फेरि हरेक पाँच पाँचमा भनेपछि निश्चित, एउटा निश्चित अन्तराल भनेको समय, तर यो सङ्ख्या हो, त्यसैले निश्चित अनुपातिक पुनर्बल।
निश्चित अनुपातिक पुनर्बल, अनुपातिक पुनर्बल है त। क्वेसन नम्बर 31, अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी निश्चित माध्यम र विशेष प्रकारबाट दिने शिक्षालाई देखाएको मध्ये के भनिन्छ भनेको छ। अपाङ्गता भएका बालबालिकालाई छुट्टै राखी, सँगै राखी भन्यो भने, नियमित शैक्षिक प्रक्रियामा सँगै राखी भन्या भए चाहिँ समावेशी हुन्थ्यो। छुट्टै राखेको चाहिँ के हो त भन्दा विशेष शिक्षा हो। क्वेसन नम्बर 32, द्वन्द्व खराब चिज हो, यसले विनाश निम्त्याउँछ, यो आउन दिनु हुँदैन, यसलाई तत्काल दबाउनु पर्छ। द्वन्द्व व्यवस्थापनका रणनीतिहरू छन्, त्यो द्वन्द्व व्यवस्थापनका रणनीतिबाट क्वेसन सोध्यो। द्वन्द्व भनेको खराब चिज हो, यसलाई आउनै दिनु हुँदैन भनेर पहिला पहिला पुरानो सोच हो। अहिले त द्वन्द्व अनिवार्य अपरिहार्य आउनै पर्छ, यो द्वन्द्वले सकारात्मक चिज पनि ल्याउँछ भन्छ कि अहिले। त्यसैले के हो त भन्दा परम्परागत भयो। क्वेसन नम्बर 33, सेवा प्रवेश तालिम। सेवा प्रवेश तालिम कसको लागि दिइन्छ? नामै सेवा प्रवेश, सेवा प्रवेश भनेको छ, कसको लागि दिइन्छ? नवप्रवेशी शिक्षक, प्रत्येक नवप्रवेशी शिक्षक, प्रत्येक स्थायी शिक्षक, स्थायी अस्थायी सबै प्रकारका शिक्षक। तपाईँ अब झुक्किने भनेको यो दुईवटा ए र बीमा। अब स्थायी शिक्षक सबै स्थायी शिक्षकलाई दियो भने त त्यो नवप्रवेश के अरे सेवा प्रवेश होइन, त्यो त सेवाकालीन हो होइन। सो सेवा प्रवेश भनेको चाहिँ नवप्रवेशी शिक्षकलाई मात्र नभइकन प्रत्येक नवप्रवेशी शिक्षकलाई हो। व्यक्ति र प्रत्येक व्यक्तिमा फरक छ है, त्यसैले तपाईँले बीमा हो, प्रत्येक नवप्रवेशी शिक्षक। क्वेसन नम्बर 34, कार्यमूलक अनुसन्धान गर्ने कार्य शिक्षकको सक्षमताको कुन मापदण्डभित्र पर्दछ? कार्यमूलक अनुसन्धान गर्ने विषयवस्तुको ज्ञान त हुँदै होइन, शिक्षण विधिको ज्ञान पनि होइन है। कार्यमूलक अनुसन्धान गर्नु भनेको आफ्नो पेसागत क्षमता बढाउनु हो साथीहरू, आफ्नो पेसागत क्षमता बढाउनु हो। त्यसैले सिकाइ वातावरण पनि होइन, पेसा विकास भन्ने चाहिँ हो। क्वेसन नम्बर 35, कार्यमूलक अनुसन्धानको सम्बन्धमा तलको भनाइ विचार गर्नुहोस् भनेको छ। शिक्षकले कार्यमूलक अनुसन्धानले शिक्षकको पेसागत क्षमता वृद्धि गर्दछ है, कार्यमूलक अनुसन्धानको यो ठिक छ। शिक्षकले कार्यमूलक अनुसन्धान वर्षमा गर्नुपर्छ, यो पनि ठिक छ। कार्यमूलक अनुसन्धान र शिक्षण क्रियाकलापसँग सम्बन्धित छ, यो पनि ठिक छ। अनि त्यसपछि कार्यमूलक अनुसन्धान ओके, अनि कार्यमूलक अनुसन्धानले शिक्षणमा देखिएका है, शिक्षणमा देखिएका तत्काल समस्याको समाधान गर्छ, यो पनि ठिक छ। शिक्षकले कार्यमूलक अनुसन्धान वर्षमा एकपटक मात्र गर्नुपर्छ भन्ने चाहिँ अलिकति नमिल्ला कि जस्तो लागिरहेछ। एकपटक मात्र भन्छ, यो एकपटक गर्ने भनेको चाहिँ यो के को लागि भन्दाखेरि का समूह भर्दाखेरि हो होइन, का समूहको लागि एउटा। यो वर्षमा एकपटक भन्ने चाहिँ अलि मिलेन है, वर्षमा एकपटक भन्नु चाहिँ अलि मिलेन, किनभने कार्यमूलक अनुसन्धान त आफ्नो समस्या आएपछि, शिक्षण सिकाइमा आफ्नो समस्या आएपछि वर्षमा जतिपटक पनि गर्न मिल्यो। तर वर्षमा एकपटक के को लागि भन्दा कार्य सम्पादन मूल्याङ्कन फारम भर्नुपर्छ, का समूह भन्छ होइन। त्यो का समूह भर्ने बेलामा चाहिँ एकपटक चाहिँ एउटा गरेर बुझाउनुपर्छ, त्यो चाहिँ है, त्यो चाहिँ एउटा बुझाउनु पर्ने भएर त्यसलाई भन्न सकिन्छ। तर यहाँ चाहिँ फेरि शिक्षण अवधिभर आफूले एकपटक मात्र गर्ने भनेको छ, त्यो चाहिँ होइन। त्यसैले कुन चाहिँ राइट हो त भन्दा विचार गर्नुहोस् भनेको छ। सबै ठिक मिलेन, सबै बेठिक पनि मिलेन, क ग घ ठिक, ख चाहिँ बेठिक, यो चाहिँ हो है सी नम्बरको राइट। क्वेसन नम्बर 36, कक्षा कोठामा शिक्षक प्रवेश गर्ने बित्तिकै विद्यार्थी उठेर स्वागत गर्ने कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। अब विद्यार्थी उठेर स्वागत गर्ने भनेपछि त शिक्षक आउने बित्तिकै ए भनेर चाहिँ उठिहाल्छन्, त्यो भनेको के हो? खाना देख्ने बित्तिकै र्याल आउनु भने जस्तै हो कि? त्यसैले राइट एन्सर अप्सन नम्बर ग, अप्सन नम्बर ग शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। 37, कार्यपरक सम्बन्ध सिकाइको संयन्त्र कुन हो भनेको छ। कार्यपरक सम्बन्धन सिकाइको संयन्त्र कुन हो है? कार्यपरक सिकाइको संयन्त्र कुन हो भनेको छ। कार्यपरकमा के हुन्छ रे? लिभर, लिभर थिच्नु, लिभर थिच्नु, खाना खानु, लिभर थिच्नु, खाना खानु। हामीले यही त लिभर थिच्नु, खाना खानु। लिभर के हो त? अस्वाभाविक उद्दीपक, अस्वाभाविक उद्दीपक। अस्वाभाविक उद्दीपकलाई के लेखिन्छ? Condition stimulus. थिच्नु भनेको अस्वाभाविक प्रतिक्रिया, सिआर, सिआर। अनि खाना भनेको स्वाभाविक उद्दीपक, स्वाभाविक उद्दीपक, स्वाभाविक उद्दीपकलाई के लेखिन्छ? UCS। अनि त्यसपछि खानु भनेको के हो त? स्वाभाविक प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया, त्यसैले यसलाई के लेखिन्छ? UCR। So CS, CR, UCS, UCR, लास्टको चाहिँ राइट रहेछ, अप्सन नम्बर घ। क्वेसन नम्बर 38, उद्दीपक प्रतिक्रिया बीच सम्बन्ध स्थापना भएर अस्वाभाविक उत्तेजनाप्रति स्वाभाविक जस्तै प्रतिक्रिया देखाई सिकाइ गर्ने प्रक्रिया कुन सिद्धान्त हो भनेको छ। अस्वाभाविक उद्दीपक भनेको घन्टी, घन्टीलाई पनि स्वाभाविक उद्दीपक खाना जस्तै हो, खाना आउँछ अब भनेर चाहिँ र्याल निकाल्ने, त्यो भनेको के हो त भन्दा शास्त्रीय सम्बन्धन प्रत्यावर्तन। क्वेसन नम्बर 39, शिक्षक सेवा आयोगलाई कुन विषयमा मन्त्रालयलाई सुझाव दिन पाउने अधिकार रहेको छ भनेको छ। विद्यालय शिक्षा सम्बन्धी नीति होइन, शिक्षा सुविधा यो हो, परीक्षा प्रणाली यो होइन। सो अप्सन नम्बर ख चाहिँ राइट एन्सर है, अप्सन नम्बर ख चाहिँ राइट एन्सर, शिक्षकको सेवा सर सुविधा सम्बन्धी सुझाव दिनको लागि चाहिँ हो। Question number 40, Skinner box सिकाइको कुन सिद्धान्तमा प्रयोग गरिएको थियो? स्किनर बक्स सिकाइ सिद्धान्तको कुन सिद्धान्तमा प्रयोग गरेको थियो? स्किनर भनेको बिएफ स्किनरको होइन, कुन हो त? क्रियापरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। क्वेसन नम्बर 41, अब हाम्रो आइसिटीबाट है, आइसिटीबाट प्रश्न आयो। आइसिटी भनेको कम्प्युटरबाट। माइक्रोसफ्ट डकुमेन्टको एक्सटेन्सन डट हुन्छ, कुन हुन्छ होला? डट डब्लुआरडी होइन, डट एक्सएलसी होइन, डट पिटी होइन, डट डिओसी चाहिँ हो। ल, डट डिओसी भनेको चाहिँ वर्डमा बनाएको डकुमेन्टको एक्सटेन्सन, वर्डको एक्सटेन्सन है। अनि पिपिटी भनेको चाहिँ पावर पोइन्टको है, पावर पोइन्टको एक्सटेन्सन हो। अनि यो एक्सएलएस हो होइन, एक्सएलएस भनेको चाहिँ एक्सेलको, माइक्रोसफ्ट एक्सेल के त भन्दा एक्सटेन्सन हो। Question number 42, which of the following activities does not come under cyber crime? तलको मध्ये कुन चाहिँ क्रियाकलाप एक्टिभिटी डज आउँदैन अन्डर साइबर क्राइम, साइबर क्राइमभित्र आउँदैन, पर्दैन भनेको छ। सेन्डिङ फ्रडुलेन्ट इमेल मेसेजेस है, इमेल मेसेज है, अरूलाई चाहिँ नराम्रो इमेल मेसेज पठाउनु भनेको यो त के त साइबर क्राइम हो, यो पनि हो। स्टिलिङ पर्सनल इन्फर्मेसन, कसैको व्यक्तिगत जानकारीहरू, डाटा, तथ्याङ्कहरू चाहिँ चोर्नु, स्टिल गर्नु, त्यो पनि हो। सेन्डिङ थ्रिटेनिङ इमेल, पूर्ण इमेलहरू पठाउनु, यो पनि साइबर अपराध हो, साइबर क्राइम हो। तर कुन चाहिँ होइन? Viewing others Facebook profile without their consent, कसैको चाहिँ के त भन्दा अनुमति बिना प्रोफाइल, फेसबुक प्रोफाइलहरू चेक गर्नु, फोटोहरू हेर्नु, त्यो चाहिँ होइन। अब त्यो त चिन्नको लागि हामीले फेसबुकमा चाहिँ हेर्छौँ, त्यो हेर्दैमा साइबर क्राइम हुने चाहिँ होइन, ए चाहिँ होइन है। ल, कुन चाहिँ होइन भनेको छ, त्यसैले ए होइन। सो राइट एन्सर चाहिँ ए हाम्रो। अब question number 43, question number 43, how many bit equals to 1 byte भनेको छ। How many bit equals to 1 byte? 4 bit, 8 bit, 1 bit, 2 bit. It's right answer is 8 bit. 8 bit. 1 byte equals to 8 bit हुन्छ। 1 byte equals to 8 bit हुन्छ, ख्याल गर्नु होला है। यो चाहिँ कम्प्युटरको के त भन्दा मेमोरीको युनिटहरू हो, तपाईँले सम्झिनुपर्छ। 1 terabyte, 1 terabyte equals to 1024 megabyte, sorry gigabyte, GB. 1 GB equals to 1 GB equals to 1024, 1024, okay, GB भनेको एमबी, मेगाबाइट होइन। अनि 1 megabyte, 1 megabyte equals to 1024, 1024 के त भन्दा किलोबाइट है। अनि 1 kilobyte, 1 KB, kilobyte equals to 1024 के त बाइट है, 1024 बाइट। अनि 1 byte equals to, 1 byte equals to के हुन्छ त? 8 बिट हुन्छ। 1 बाइट इक्वल्स टु के हुन्छ? 8 बिट हुन्छ है त। ल, यो ख्याल गर्नु। क्वेसन नम्बर 44, देहायका मध्ये कुन सफ्टवेयरको प्रयोगले अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ? अडियो भिजुअल, अडियो पनि गर्ने आवाज, भिडियो पनि, भिजुअल भनेको भिडियो, भिडियो पनि एड गर्ने। कुनमा हो त?
माइक्रोसफ्ट वर्डमा त शब्द मात्र हुन्छ, यसमा मिल्दैन। एक्सेलमा हिसाब किताब मात्र मिल्छ, यसमा मिल्दैन। एक्सेसमा मिल्दैन। पावर पोइन्टमा स्लाइडमा चाहिँ त्यहाँ भिडियो राख्न मिल्यो होइन, अडियो राख्न मिल्यो। यसलाई मल्टिमिडिया भन्छ। मल्टिमिडिया रूपमा प्रयोग गर्न मिल्ने भनेको चाहिँ माइक्रोसफ्ट पावर पोइन्ट हो। Question number 45, which of the following is a cloud storage service used in ICT based teaching learning system? है, आइसिटी बेस्ड, आइसिटीमा आधारित सूचना तथा सञ्चार प्रविधिको साधनमा आधारित शिक्षण सिकाइ प्रणालीमा क्लाउड स्टोरेज तल कुन चाहिँ क्लाउड स्टोरेज युज गर्न सकिन्छ भनेको छ। अफिस 365 भनेको क्लाउड स्टोरेजको रूपमा यो हामीले प्रयोग गर्दैनौँ। हुन त यहाँ पनि क्लाउड हुन्छ, तर पनि शिक्षण सिकाइको लागि यो हामीले प्रयोग गर्दैनौँ। जिमेलमा अब त्यहाँ स्टोर भएर त बस्छ, तर जिमेललाई खासमा क्लाउड स्टोरेज भन्दैन है। अब गुगल क्लासरुम होइन, यो गुगल क्लासरुममा हामी सेभ गरेर राख्न चाहिँ मिल्छ होइन, तर गुगल क्लासरुममा सेभ गरेको चाहिँ खासमा बस्ने कहाँ भन्दा गुगल ड्राइभमा बस्ने हो कि है। गुगल क्लासरुममा चाहिँ हामीले सेभ गरेर राखेको चाहिँ कहाँ बस्छ भन्दा गुगल ड्राइभमा बस्ने हो। यो क्लाउड स्टोरेज भनेको मेमोरी ड्राइभ हो खासमा होइन। त्यो ड्राइभ चाहिँ अनलाइनको माध्यमबाट पनि हामीले टाढाबाट पनि हेर्न मिल्छ क्या। हामीले राखेको मोबाइलमा मेमोरी राख्छौँ नि, त्यो मेमोरी चाहिँ जुन डिभाइसमा राखेको छ, जुन मोबाइलमा छ, त्यो मोबाइल मात्र हेर्न मिल्छ। यो गुगल ड्राइभमा हामीले यदि राख्यो भने चाहिँ तपाईँसँग त्यो ड्राइभको, गुगल ड्राइभको चाहिँ के त भन्दा एक्सेस छ भने, जिमेल छ भने, इमेल पासवर्ड आइडी छ भने जहाँ गएर जुनसुकै इमेलबाट पनि खोज्न सक्नुहुन्छ। जस्तै मैले यो ल्यापटपमा चाहिँ गुगल ड्राइभमा धेरै कुराहरू राखेको छु। अब त्यो गुगल ड्राइभमा राखेर मैले यो ल्यापटप यहाँ घरमै छोडेँ भने पनि, घरमै छोडेर म काठमाडौँ कामको लागि गएँ भने पनि मैले काठमाडौँबाट सबै त्यो हेर्न सक्छु। अनि बाहिर विदेशमा गयो भने विदेशबाट पनि हेर्न सक्छु। त्यसलाई के भन्छ भन्दा क्लाउड स्टोरेज भन्छ है। त्यो भनेको चाहिँ गुगल ड्राइभ हो। क्वेसन नम्बर 46, श्रीमान मृत्यु भएको महिला विधवा भने श्रीमती मृत्यु भएको पुरुषलाई के भनिन्छ? विश्वम्बर, विवेक, विवाहित, विदुर। श्रीमती मृत्यु भएको पुरुषलाई चाहिँ विदुर भनिन्छ, विदुर। क्वेसन नम्बर 47, पुनर्बल तालिका तलको मध्ये कुन सिद्धान्तसँग सम्बन्धित छ? पुनर्बल तालिका यो स्किनरले प्रस्तुत गरेको हो। शास्त्रीय हो कि प्रयत्न तथा भुल हो कि कार्यपरक हो कि अन्तर्दृष्टि हो भन्दा यसको राइट एन्सर कार्यपरक सिद्धान्त कसो त? स्किनरको पुनर्बल तालिका। Question number 48, which comes in place of question number? तलको मध्ये कुन अङ्क क्वेसन नम्बरमा आउँछ, क्वेसन मार्क्स ठाउँमा चाहिँ आउँछ भनेको छ। क्वेसन मार्कमा कुन आउँछ भनेको छ, हेरौँ है त। 1 2 2 4 3 6 4 8 5, यो कसरी गर्ने होला भन्नुभयो होला होइन। 1 2 2 3 6 4 8 5। अब यहाँ हेर्नु, कुनै ठाउँमा यदि एकचोटि बढ्ने अर्कोचोटि घट्ने, बढ्ने घट्ने जस्तो छ भने जिगज्याग भन्छ होइन, जिगज्याग। यदि जिगज्याग टाइपको एकचोटि बढ्ने अर्कोचोटि घट्ने त्यस्तो टाइपको छ भने त्यहाँ पक्कै पनि डबल सिरिज छ। डबल सिरिज है, डबल भनेको दुईवटा सिरिज छ भन्ने तरिकाले जानुपर्छ। यदि त्यो डबल सिरिजवाला यदि प्रश्न हो भने हामीले जम्प गर्नुपर्छ है। जस्तै 1लाई 2लाई छोडेर अर्कोमा थर्डमा, 2ले 3लाई छोडेर 6मा, 6ले 4लाई छोडेर 8मा, 8ले 5लाई छोडेर यहाँनिर, वाट भनेको यहाँनिर होइन त, अब यहाँनिर एन्सर आउनु पर्यो। त्यस्तै माथि हेरौँ त, अब यो 2लाई छोडेको छ अघि, 2ले 2लाई छोडेर 3ले छोडेर 4मा, 4ले 8लाई छोडेर 5मा, अनि 5ले यहाँ छोडेर यहाँनिर आउनु पर्यो। हो, यस्तोलाई के भन्छ? डबल सिरिज भन्छ। अब हेरौँ कसरी मिलेको रहेछ। 1देखि यहाँ +1 2, 2देखि होइन त 1 2, यहाँनिर एउटा छुटेछ है, 1 2, मैले के गरेछ यो मिस्टेक सारेछु। ल यहीँ हेरौँ है त, 1 2, 2देखि 3, 3 5देखि यहाँ के आउँछ अब 6 आउँछ। कहिलेकाहीँ दुईवटा अप्सन पनि दिन सक्छ होइन, दुईवटा अप्सन पनि दिन सक्छ। त्यस्तै यहाँ 2देखि 4, 4देखि 6, 6देखि 8, 8देखि कति त यहाँ अब यहाँ आउनुपर्छ हेर्नु है, यो यहाँ आउनुपर्छ। अब यो 2देखि 4 भनेको +2, है, प्लस 2, 2मा 2 जोड्दा 4, 4मा 2 जोड्दा 6, 6मा 2 जोड्दा 8, 8मा 2 जोड्दा यहाँ चाहिँ भन्दा 10। एउटा अगाडि 10 आउनुपर्ने, अर्को 6 आउनुपर्ने, कहिलेकाहीँ 10 र 6 यसरी पनि दिन सक्छ कि है। दुईवटा आयो भने दुईवटा तरिकाले चाहिँ जानुपर्ने हुन्छ। 49मा जाउँ, सरी 50मा क्वेसन नम्बर, सरी यो डबल क्वेसन आइरहेछ त किन? 48 पछि 49, 49 पछि 50, यो पनि क्वेसन थियो र के छ त्यो क्वेसन थियो, कति मार्क्सको थियो? क्वेसन नम्बर मिस्टेक भएको हो कि है? एकैछिन हेरौँ है त। हेत्तेरी 50, ए सरी यता चाहिँ मिस्टेक भएको हो। ल ठिक छ, ल यो 48 रहेछ, यो 48, यो 49। नाम लेख्ने पनि क्वेसनको रूपमा काउन्ट भएको रहेछ कि। ल find number suitable in question mark. Question मार्कमा चाहिँ कुन नम्बर सुइटेबल छ त्यो नम्बर फाइन्ड गर्ने यहाँ क्वेसन मार्कमा है त। ल अब हामीले सबैभन्दा ठुलो अङ्क कता छ त्यो हेर्नुपर्छ। ठुलो अङ्क कता छ हेर्नुपर्छ, तल यहाँनिर छ हो। त्यो ठुलो अङ्क चाहिँ माथिको साना साना अङ्क मिलेर आएको हुन्छ कि यो तिनवटा अङ्क मिलेर यो ठुलो अङ्क 16 बनाएको हुन्छ, यो तिनवटा अङ्क मिलेर 49 बनाएको हुन्छ, यो तिनवटा मिलेर 64 बनाएको हुन्छ। अब तपाईँले कहिलेकाहीँ यस्तोमा के याद गर्नुपर्छ भन्दा कहिलेकाहीँ के हुन्छ भन्दा यो तिनवटै जोडेर यो अङ्क निकाले हुन्छ, यो तिनवटै जोडेर यो अङ्क निकाले हुन्छ, कहिलेकाहीँ दुईवटा जोडेर एउटा घटाएर निकालेको हुन्छ, कहिलेकाहीँ यो तिनवटै इन्टु गरेर एक एक एक, एक दुना चाहिँ दुई भन्दै तिनवटै इन्टु गरेर पनि निकालेको हुन्छ, जोडेर इन्टु गरेर घटाएर है, अथवा तिनवटै जोडेर त्यसलाई स्क्वायर बनाएर वर्ग बनाएर तिनवटै इन्टु गरेर वर्ग बनाएर त्यसरी निकाल्न सक्छ। अब यहाँ तलको हाम्रो यो अङ्क हेर्दाखेरि 16 भनेको 4 चौको 16, 49 भनेको 7 सता 49 है। यो 16 भनेको के हो रे? 4 इन्टु 4, 4 चौको 16, यो 7 इन्टु 7, 7 सता 49, यो 64 भनेको 8 इन्टु 8, 8 64। दुईवटा उस्तै अङ्क गुणन गरेर आउने अङ्कलाई के भन्छ? वर्ग सङ्ख्या भनेर भन्छ। सो यो वर्ग सङ्ख्या रहेछ कि। अब यो 4 चौको 16 कसरी आएको रहेछ यसो मिलाउँ है। 1 र 1 2 प्लस प्लस 1 र 1 2, 2 र 2 कति भयो त? कति भयो त? 4 भयो। यो तिनवटै अङ्कलाई जोडेर स्क्वायर गरेको रहेछ, अर्थात् 4 इन्टु 4, 4 चौको 16 गरेको रहेछ। अब यहाँ पनि त्यस्तै हेरौँ, 4 र 2 जोड्दा कति भयो? 6, 6 र 1 जोड्दा कति भयो? 7, 7 इन्टु 7, 7 सता 49 मिल्यो। अब 5 र 2 7। अब यहाँ कति जोड्यो भने 64 हुन्छ, 8 स्क्वायर हुन्छ भन्दा 8 पुऱ्याउनु पऱ्यो हामीले होइन। 2 र 5 भनेको 7 प्लस 1 चाहियो। अब यसको राइट एन्सर के रहेछ? 1 रहेछ। 1 कहाँ छ? अप्सन नम्बर एमा। ल अन्तिम क्वेसन, प्याभलभले कन्डिसनिङ रेस्पोन्सले, प्याभलभको कन्डिसनिङ रेस्पोन्सले केलाई जनाउँछ? कन्डिसनिङ रेस्पोन्स भनेको सिआर, सिआर भनेको के हो त? आर भनेको रेस्पोन्स, प्रतिक्रिया। तर स्वाभाविक हो कि अस्वाभाविक हो भनेर पत्ता लगाउनको लागि यो कन्डिसन भनेको ठ्याक्कै उल्टो भन्ने भनेको थियो, अस्वाभाविक चाहिँ भन्ने, अस्वाभाविक। त्यसैले यो अस्वाभाविक प्रतिक्रिया हो, अस्वाभाविक प्रतिक्रिया। ल त्यस्तो गाह्रो क्वेसन थिएन आज है, त्यसैले 100मा 100 पनि ल्याउनु भएको थियो साथीहरूले। त्यस्तो गाह्रो क्वेसन थिएन। अब मैले एक सुरले आज अलिकति यो बोलिरहेँ होइन, तपाईँहरूलाई बोल्न पनि दिएन। म यहाँ अन गर्छु। यो गुगल मिटमा चाहिँ प्राय साथीहरूले फेरि माइक पनि अन गरेर राख्नुहुन्छ, त्यही भएर डिस्टर्बिङ हुन्छ भनेर मैले गरेँ। ल केही कन्फ्युजिङ छ भने भन्नु होला। ओके, हेर्दा नै हजुर
सर, क्वेसन नम्बर 19 को आन्सर।
क्वेसन नम्बर 19 है त, हेरौँ है। क्वेसन नम्बर 19, क्वेसन नम्बर 19, शिक्षा मनोविज्ञानले समेट्ने विषय क्षेत्र कुन होइन भनेको छ है। ल यो हेरौँ है त। शिक्षा मनोविज्ञान भनेको शिक्षाको विज्ञान हो। शिक्षण सिकाइ गर्दाखेरि छ नि, शिक्षण सिकाइ गर्दाखेरि विद्यार्थीको मनोभावना बुझेर शिक्षण गर्नु चाहिँ के हो त? शिक्षा मनोविज्ञान हो। यो थर्नडाइकले स्थापना गरेको है, शिक्षा मनोविज्ञानको स्थापना गर्ने थर्नडाइक हो है। अब यो हामीले मनोविज्ञान पाठ पढाएको छैनौँ, त्यो भएर तपाईँहरू कन्फ्युज हुनुभएको होला। अब शिक्षा मनोविज्ञानमा सिकारुको विद्यार्थीको बालबालिकाको के त भन्दाखेरि अवस्थाहरू पहिचान गर्ने, उनीहरूको इच्छा रुचि चाहनाहरू पहिचान गर्ने र त्यही इच्छा रुचि चाहना अनुसार चाहिँ शिक्षण सिकाइ गर्ने भन्ने चाहिँ शिक्षा मनोविज्ञानले गराउँछ। अब सिकारु पहिचान, सिकारु कस्तो छ त है, कस्तो छ त, उनीहरूको इच्छा के हो त्यो पहिचान गर्नु यो पनि पर्यो। सिकाइ प्रक्रिया कसरी पढाउने हो त, अब कसरी पढाउने हो त उक्त बालबालिकालाई कसरी पढाउने उक्त सिकारुलाई, सिकाइ प्रक्रियाको पहिचान यो पनि हो। अनि कोही बालबालिकामा चाहिँ यदि मनोसामाजिक समस्याहरू छ भने अथवा केही समस्या छ भने चाहिँ त्यसमा कसरी चाहिँ सही परामर्श दिएर सम्बोधन गर्ने भन्ने कुरा पनि पर्यो। तर सामाजिक स्थिति चाहिँ हेर्दैन, यो सामाजिक स्थिति हेर्ने चाहिँ शिक्षा मनोविज्ञानले होइन है। वृद्धि र विकासको बारेमा, विद्यार्थीको वृद्धि र विकासको बारेमा अध्ययन गर्ने पनि शिक्षा मनोविज्ञानले होइन। शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित कुरा कसरी पढाउने भन्ने कुरा चाहिँ विशेष गरी ख्याल गर्छ। त्यसैले सामाजिक स्थिति भनेको शिक्षासँग सम्बन्धित कुरा भएन।
सर 5 नम्बर क्वेसनको।
5 नम्बर, तालिमका छनौट भएको सुन है, यो विद्यालय व्यवस्थापन समितिले तालिमका लागि के गर्छ भन्दा छनौट गर्छ है। कुनै पनि शिक्षक तालिममा जानु पर्यो भने विद्यालय व्यवस्थापन समितिले के गर्छ, छनौट गर्छ, तालिमको लागि छनौट गर्छ। अनि बिनी विद्यालय निरीक्षक भनेको यसले के गर्छ, सिफारिस गर्छ। अनि त्यो व्यक्ति कहाँ जान्छ, अब सिफारिस गरेपछि त्यो व्यक्ति कहाँ जान्छ त, त्यो शिक्षक कहाँ जान्छ त, तालिम लिनलाई जान्छ, तालिम लिने ठाउँमा जान्छ है। त्यो तालिम लिएर ऊ 5 दिने, 10 दिने, 15 दिने, 30 दिने, कति दिने तालिम हो त्यो तालिम लिएर अब यो विद्यालयमा फर्केर आउँछ, एउटा त्यो विद्यालयमा फर्केर आउँछ। अब त्यहाँ आइसकेपछि हामीले तपाईँलाई नै यो विव्यवसायले के भन्दा भन्दा त्यो शिक्षकलाई हामीले तपाईँलाई नै छानेर चाहिँ तालिममा पठाएको कारण चाहिँ तपाईँ हाम्रो विद्यालयलाई एकदमै खाँचो छ भनेर पठाएको हौँ, नत्र अरूलाई पनि पठाउँथ्यौँ। त्यसैले तपाईँले तालिम लिएर तालिमबाट सिकेर आउनुभएको कुरा चाहिँ हाम्रो विद्यालयमा प्रयोग गर्नुपर्छ। तपाईँ अरू विद्यालयमा सरुवा भएर जान पाउनुहुन्न, यही विद्यालयमा कम्तीमा 3 वर्ष चाहिँ काम गर्नुपर्छ है भनेर यो शर्त राख्न कबुलियत गराउन सक्छ कि कम बढीमा कतिसम्म, 3 वर्षसम्म, 2 वर्ष 1 वर्ष त्यस पनि गर्न मिल्छ, तर 3 वर्षसम्म कबुलियतनामा गराउन सक्छ, त्योभन्दा बढी चाहिँ हुँदैन भनेको है।
7को पनि सर एकचोटि।
सर, यो 36को पनि भनिदिनु न।
सर 10 को पनि है।
ल सातको भनेको चाहिँ के हो भन्दा यो सुन्नु होला ध्यान दिएर, अध्यापन अनुमति पत्रमा उम्मेदवार हुन नसक्ने, सक्ने भनेको होइन है। तपाईँको बुकमा चाहिँ, कपीमा चाहिँ, नोटमा चाहिँ के त भन्दा सक्ने अवस्था छ। म्युट गर्नु त, म्युट गर्नु होला, साउन्ड डिस्टर्ब आइरहेछ। उम्मेदवार हुन सक्ने अवस्था चाहिँ कुन हो त? गैर नेपाली उम्मेदवार हुन सक्छ त? सक्दैन। गैर नेपाली भनेको विदेशी नागरिकहरू के, नेपाली नागरिक होइन, त्यस्तो चाहिँ सहभागी हुन सक्छ त अध्यापन अनुमति पत्रको लागि? सक्दैन। शिक्षक तालिम नलिएको व्यक्ति, तालिम नलिएको व्यक्ति सक्छ? सक्दैन नि। 10 महिने तालिम लिनुपर्छ भन्छौँ नि, तर बिएड पढेको छ, एजुकेसन।
सर टिचिङ लाइसेन्सको लागि पनि तालिम अनिवार्य हो र?
ल हेर्नु न फेरि मलाई पुरा भन्न दिनु त। तर मैले भनिरहेको छु तालिम नलिएको व्यक्तिले पाउँदैन। म्युट गर्नु, म्युट गर्नु, यसरी म्युट गर्नु भएन भने मैले कसरी भन्ने त? ल म्युट गर्नु है। यो शिक्षक तालिम नलिएकोले नपाउने भन्यो, तर शिक्षक तालिम लिएको कसलाई भन्ने त भन्दा यदि 10 महिने तालिम लिएको छ भने त्यो शिक्षक तालिम प्राप्त भन्छ। अनि एजुकेसन पढेको छ भने नि शिक्षक तालिम हो कि, त्यो पनि तपाईँको तालिम हो कि। एजुकेसन पढ्नु भनेको तालिम हो भनेर बुझ्नु न हो। त्यही भएर त एजुकेसन पढेको तालिम नलिए पनि तालिम लिएको मान्छ, त्यसैले त्यो तालिम लिएको नै हो। यदि एजुकेसन पढेको छैन भने तालिम नलिएको। ल त्यसैले यो पनि पाएन। 16 वर्षले पाउने हो त? होइन नि, 18 वर्ष पुग्नुपर्छ। 18 वर्षले मात्र लाइसेन्स प्राप्त गर्न के अरे उम्मेदवार हुन पाउँछ। त्यसैले यो ग नम्बर पनि होइन। अब कसले चाहिँ पाउँछ त, उम्मेदवार हुन सक्छ? शिक्षा शास्त्र संकायमा न्यूनतम योग्यता प्राप्त गरेको, किनभने यो तालिम सरह मान्छ कि यसलाई पनि है। शिक्षा संकायमा एजुकेसन पढेको छ भने वा 10 महिने शिक्षा सम्बन्धी तालिम लिएको छ भने पाइयो, यो भनेको है त। अनि त्यो कुनै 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 विषयमा त अब त्यो पाउने भन्ने कुरा त त्यो विषय अनुसार छँदैछ होइन।
सर 10 नम्बरको भनिदिनु न।
10 नम्बरको, 10 नम्बरको है त। शिक्षा मनोविज्ञानको अध्ययनले शिक्षकलाई के को बारेमा ज्ञान प्रदान गर्छ भनेको छ। उत्प्रेरणा भनेको मानव व्यवहार स्वयं हो भन्ने कुरा पनि जानकारी दिन्छ। उत्प्रेरणाले व्यवहार छनौट है, उत्प्रेरणा दिएपछि व्यवहार छनौटमा पनि मद्दत गर्छ, त्यो पनि शिक्षा मनोविज्ञानले भन्छ। शिक्षण विधिको बारेमा, जस्तै शिक्षा मनोविज्ञान कसरी पढाउने, अघि भर्खरै शिक्षण प्रक्रियाको बारेमा भनेर पढ्यौँ नि हामीले, सिकाइ प्रक्रियाको बारेमा शिक्षा मनोविज्ञानले जानकारी दिन्छ, कसरी पढाउने प्रक्रिया के कसरी पढाउने, कुन विधि प्रयोग गर्ने हो, उपयुक्त शिक्षण विधि छनौट गर्नको लागि पनि शिक्षा मनोविज्ञानले ज्ञान प्रदान गर्दछ। त्यो माथिको सबै भएको है।
सर, त्यो माथिको सबै लाउँदा रङ देखाएको थियो कि त्यही भएर भनेको।
ए त्यो गुगल फर्ममा मिस्टेक भएको हुनसक्छ, त्यो म चेन्ज गर्छु
अँ माथि हो,
हजुर सर, यसमा
है।
मैले पनि त्यही लगाएको थिएँ।
चाहिँ रङ देखाएको थियो हामीले लगाउँदा।
ए ए ए ल ठिक छ, तपाईँहरूले बुझेर लाउनु भएको छ, तपाईँहरूको अनुमान, तपाईँले लाउनु भएको विश्लेषण गर्नुभएको त्यो सही छ। गुगल फर्ममा के हुन्छ भन्दाखेरि हामीले
माथिको सबै लगाएको लाउन चाहिँ अनि मिस्टेक देखाएको।
गुगल फर्ममा चाहिँ हामीले एन्सर चाहिँ चुज गर्दाखेरि कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि नेटको समस्याले गर्दाखेरि चाहिँ टिक लाउँदा तिनवटा डट हुन्छ नि, चारवटा डट हुन्छ नि त अप्सन, त्यो चारवटा डटमा चाहिँ यसमा लाउँछु भन्दा एउटामा टिक लाउँदाखेरि अर्कोमा चाहिँ लगाइरहेको हुनसक्छ होइन, पछि चेन्ज गरेको हुन्छ फेरि होइन, कस्तो अर्कोमा लागेछ भनेर चेन्ज गरे हुन्छ, तर त्यो चेन्ज गरे बेलामा नेट स्लो भएर चाहिँ त्यो सेभ नभएको हुनसक्छ कि आफै सेभ हुनुपर्छ नि त, हो त्यो भएर चाहिँ मिस्टेक भएको होला, माथिका सबै है। अनि त्यसपछि अर्को कुन भन्नुभयो?
सर, यो माइक्रोसफ्टमा डकुमेन्ट वर्डमा बनाएको के के थियो नि, त्यो एकचोटि देखाइदिनु न, टिप्नु पर्यो।
ए त्यो तपाईँले बुझ्नु भएन भने हामी पछि छलफल गरिहाल्छौँ होइन, अहिले म तपाईँलाई यहाँ चाहिँ देखाउँछु, त्यो अलि टेक्निकल कुरा बुझ।
देखाउनु पर्छ न एकचोटि।
ल ठिक छ, हस्। टेक्निकल कुरा तपाईँले के यो कहाँ छ यो, ल एक्सेलमा बनाएको चाहिँ यस भन्छ, पिपिटीमा बनाएको पावर पोइन्ट चाहिँ पिपिटी डट पिपिटी भन्छ, वर्डमा बनाएको चाहिँ डट डिओसी डक भन्छ कि। अनि इमेजको फोटोको चाहिँ के हुन्छ होला, फोटोको जेपिइजी जेपिजी भन्छ,
हस् सर।
एक्सटेन्सन है, एक्सटेन्सन फोटोको चाहिँ जेपिजी।
हस् सर।
ल ओके, अरू कुनै केही कन्फ्युजिङ कुराहरू
हिजो बेलुका आएको क्वेसन थियो सर, त्यसको पनि हाल्नुहुन्छ रिजल्ट?
एउटा भन्नु त, कुन क्वेसन हो?
31वटा क्वेसन हाल्नु भएको थियो नि हिजो विषयगत।
ए ल हो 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 ल त्यसको पनि म राख्छु है।
हस्,
सबैले गर्नु भएको छ नि?
गरेको छ सर
डबल
गरेको छु सर,
त्यो।
गर्न मिलाएको थियो कि थिएन? डबल गर्न फेरि रि गर्न मिलाएको थियो कि थिएन?
छैन सर, गरेको हामीले पनि।
है, त के गर्यो तर।
ट्राई गरेको छैन।
ए ल रि गर्न मिल्ने भएको भए त अब त्यो रिजल्ट निकाल्न कुनै अर्थ हुँदैन होइन त्यो।
सर, गरेकै छैनौँ हामीले।
ए ल त्यो गर्नु ल, सबैजनाले गर्नु, अनि सबैजनाले गरेपछि म भोलि निकाल्छु रिजल्ट।
सर, अनि त्यो 9 नम्बरको क्वेसनमा एक वर्षपछि होइन र कागजात धुल्याउने भनेको त?
हजुर,
तपाईँलाई मैले त्यति धेरै बुझाएँ है, फेरि कन्फ्युजन हुनुभयो एकैछिन ल, म फेरि ओपन गरेर हेर्छु।
त्यही भएर सर कन्फ्युज भयो।
ल ल ठिक छ, यो ओपन गर्न मिलेन, मैले यहीँबाट भने यो
हस्।
माध्यमिक तहको।
यस 1 देखि 12 को सुन्नु है, विद्यालय तहको परीक्षाको चाहिँ हामीले कपीहरू परीक्षा लिएको कपीहरू चाहिँ यदि राख्नु पर्यो भने 6 महिनासम्म राख्नुपर्छ, 6 महिनापछि त्यसलाई चाहिँ धुल्याउन पाइयो। तर शिक्षक सेवा आयोगले होइन, माथि टियुले होइन, त्यस्तो परीक्षाको चाहिँ कागजातहरू चाहिँ 1 वर्षसम्म राख्नुपर्छ कि। त्यसैले 1 वर्ष र 6 महिनामा कन्फ्युज होला भनेर मैले त्यसरी भनेको। क्वेसन कसरी आउँछ भन्दाखेरि हामीले शिक्षा नियमावली, शिक्षक सेवा आयोग नियमावली पढिरहेको हुन्छौँ। शिक्षक सेवा आयोग नियमावलीमा तपाईँले पढ्नु भएको बेलामा चाहिँ त्यहाँ 1 वर्ष भन्ने आइरहेको हुन्छ। त्यो 1 वर्ष के को लागि भन्दाखेरि त्यो चाहिँ शिक्षक सेवा आयोगले लिएको परीक्षाको उत्तर पुस्तिका कति वर्षपछि धुलाउनु पर्छ, धुलाउन सक्नेछ भन्ने क्वेसन राखेको हुन्छ कि। त्यस्तोमा चाहिँ 1 वर्ष हो। तर अन्य माध्यमिक शिक्षाको भन्यो, कक्षा 1 को भन्यो, 2 को भन्यो, कक्षा 8 को भन्यो, एसईको भन्यो, त्यसरी भन्यो भने चाहिँ 6 महिना भन्ने।
यसैमा कन्फ्युज भएको रहेछु।
ए अब त्यो कन्फ्युजन नहुनु।
हजुर सर, झुक्किएको थियौँ त्यही भएर।
ल 6 महिना र 1 वर्षमा कन्फ्युजन नहुनु।
सर,
हजुर
हजुर, झुक्किएछ अनि।
अनि यो क्वेसन एन्सर सल्भ गरेर भिडियो हाल्नुहुन्छ कि नै?
राख्छु त, किन नराख्नु। त्यो चाहिँ कहाँ आउँछ भन्दा तपाईँहरूको यो मोडल क्वेसन सेट 5 भनेर तल लाइसेन्स टिएससी लाइसेन्स इक्जाम भन्ने छ नि, हो त्यही भित्र हुन्छ।
हजुर।
ल फिडब्याक क्लासहरू सबै त्यही भित्र हुन्छ। सेट 5 को फिडब्याक तपाईँहरूले त्यही सेट 5 भित्र फिडब्याक क्लास भन्ने आउँछ नि, हो त्यसै गरी यो पनि यहीँ आउँछ। ल अहिले तुरुन्तै राखिहाल्छु म। ल आजलाई छुटौँ, यति नै गरौँ। भोलि हाम्रो कन्टिन्यू कोर्स अगाडि बढ्छ। शिक्षा मनोविज्ञान भन्नेहरू हामीले पढाएको छैन रहेछ, त्यो टपिक हामी भोलि स्टार्ट गर्छौँ।